सम्पूर्ण साथीहरूमा नमस्कार, साथै हार्दिक स्वागत गर्दछु हिमालय एकाडेमीको अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा एकदमै स्वागत छ। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल, आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। हामी एकाइ 3 सिकाइ र बाल मनोविज्ञानसँग जोडिएर विगत केही दिनदेखिबाट छलफल गर्दै आइरहेका छौँ। हामीले हिजो विशेष गरी व्यवहारवादी सिकाइ सिद्धान्तको बारेमा छलफल गऱ्यौँ, जसमा व्यवहारवादी सिकाइ सिद्धान्तको परिचयलाई हामीले उल्लेख गरेका थियौँ भने आज हामी व्यवहारवादी सिकाइ सिद्धान्तका भित्री सिद्धान्तहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। तपाईँहरूले एकदमै ध्यान दिएर आजको कक्षालाई हेर्नुहोला। यस अर्थमा पनि ध्यान दिएर हेर्नुहोला भने मैले, यदि तपाईँले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त बुझ्नु भएन भने यसपछिका अरू सिद्धान्तहरू बुझ्न तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर आज सकेसम्म हामी एकदमै डिटेलमा गएर शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई बुझ्ने कोसिस गर्नेछौँ। त्यसो भने अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढौँ। आज हामी हेर्नेछौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। हिजोको भिडियो हाल्नु भएको छैन भन्नुभएको छ, हालेको छु है, ठिक छ। हिजोको भिडियो पनि हालेको छु, युनिट 2 को PDF note पनि हालेको छु। ओके, ल डन। आज हामी हेर्नेछौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, यो व्यवहारवादी सिकाइ सिद्धान्तसँग जोडिएर आउने सिकाइ सिद्धान्त हो। त्यसो भए यसका प्रतिपादक को हुन् त? प्रतिपादक हुन् प्याभलभ। ठिक छ, इभान प्याभलभ भन्दा यी चाहिँ रुसी चिकित्सा शास्त्री अथवा यी चाहिँ स्वास्थ्यकर्मीसँग जोडिएका थिए। अब यी रुस देशका हुन् प्याभलभ। अब प्रश्न सोध्न सक्छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक हुन् प्याभलभ भन्न सक्छ। अब कुन जीवको प्रयोग गरेका थिए? प्रयोग गरिएको जीव, कुन जीवको प्रयोग गरिएको थियो? कुकुरको प्रयोग गरिएको थियो, कुकुरको प्रयोग गरिएको थियो। अब यो सिकाइ सिद्धान्तलाई प्रतिपादन गर्दाखेरिको अवस्थामा अथवा यो सिद्धान्त पछि प्याभलभले सन् 1904मा नोबेल पुरस्कार प्राप्त गरे। नोबेल पुरस्कार प्राप्त गरे कसले भन्दाखेरि प्याभलभले चाहिँ। अब यो सिकाइ सिद्धान्त भन्दा पनि उनले विशेष पाचन प्रक्रियासँग जोडेर भन्छ हामी। कुन सिद्धान्तको लागि पाएका त? पाचन प्रक्रियाका लागि, पाचन प्रक्रियाका लागि, प्रक्रियाका। अब यो सिद्धान्त हामीले सामान्य तरिकाले यो सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्तसँग जोडिएर आउने परम्परागत सिद्धान्त भन्छ, किन यसको नामै के छ? शास्त्रीय, पुरानो मान्यतासँग जोडिएर आउँछ। अब यो सिकाइ सिद्धान्तको मुख्य मान्यता के हो त भन्दाखेरि यो सिकाइ सिद्धान्तको मुख्य मान्यता सिकाइ हुनका लागि उत्तेजना र प्रतिक्रियाको सम्बन्ध स्थापित हुनुपर्छ। सिकाइ हुनका लागि उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध हुनुपर्छ। अब सम्बन्ध स्थापित हुनुपर्छ भने पनि, सम्बन्ध हुनुपर्छ भने पनि हामीले बुझ्नु पर्यो उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्तमा अथवा यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध हुन्छ। कहिलेकाहीँ हामी व्यवहारवादी सिकाइ सिद्धान्तभित्र पनि उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन भन्यो भने यसैलाई मान्न सक्छौँ। हुन चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त आफैमा उत्तेजना प्रतिक्रियासँग सम्बन्धित सिद्धान्त हो, तर पनि हामीले एउटा छान्नु पर्दाखेरि फेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई मान्न सक्छौँ। अब त्यसो भए यो सिकाइ सिद्धान्तमा अथवा यो सिकाइ सिद्धान्तका अन्य नामहरू के के छन् त? ठिक छ, अब यो एउटा सिद्धान्त भयो, अब यो सिकाइ सिद्धान्तका अन्य नामहरू के के छन् त? अन्य नामहरू हामी कुन कुन नामले चिन्छौँ त भन्दा शास्त्रीय सिकाइ, शास्त्रीय सिकाइ, उत्तेजना प्रतिक्रिया सिद्धान्त। अब यहाँ हेर्नुहोस्, उत्तेजना प्रतिक्रिया भनिसकेपछि हामी यसलाई स्टिमुलस रेस्पोन्स सिद्धान्त पनि भन्न सक्छौँ। ठिक छ, स्टिमुलस रेस्पोन्स एसआर सिद्धान्त पनि भन्न सक्छौँ। अब एसआर भनिसकेपछि हामी अब यसले उत्तेजनामा जोडिदिन्छ भनेपछि उत्तेजना प्रधान सिद्धान्त, उत्तेजना प्रधान भनेको उत्तेजनालाई प्रमुख मान्ने भनेको उत्तेजना प्रधान सिद्धान्त। त्यसै गरी टाइप 1 सिद्धान्त, टाइप 1 छँदैछ उत्तेजना भनेपछि अब एस टाइप सिद्धान्त, एस टाइप सिद्धान्त। अब यसलाई काहीँ काहीँ प्रतिक्षेप क्रियामा आधारित सिद्धान्त अथवा प्रतिक्षेप सिद्धान्त पनि भन्छौँ। यसलाई अङ्ग्रेजीमा हामीले हेर्ने हो भने क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी पनि भन्न सक्छौँ। ठिक छ, रिफ्लेक्ट, ठिक छ, classical conditioning reflex theory, reflect गर्ने, रिफ्लेक्ट भन्ने बित्तिकै के गर्ने त? प्रत्यावर्तन गर्ने, प्रतिबिम्बन गर्ने। यहाँ हेर्नुहोस्, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई सुरुमा शास्त्रीय सम्बन्धन कार्य सरी शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त पनि भनिन्छ। प्रत्यावर्तन भन्नुको अर्थ त्यो रिफ्लेक्सन हुने, प्रतिबिम्बित हुने भनेको त सिकाइलाई व्यवहारसँग लैजाने कुरासँग जोडिन्छ। समरीमा हामी यो सिकाइ सिद्धान्तको यति छलफलबाट के बुझ्न सक्छौँ भने यो सिकाइ सिद्धान्त विशेष गरी उत्तेजना दिनुपर्ने कुरामा जोड दिन्छ। सिकारुलाई सुरुमा उत्तेजना प्रदान गरिने, उत्तेजनाको आधारमा सिकारुले चाहिँ प्रतिक्रिया देखाउने संयन्त्रसँग यो सिकाइ सिद्धान्त जोडिएर आउने गर्दछ। यहाँसम्म विषयवस्तुमा केही समस्या छ साथीहरू? छैन है। अब त्यसो भए यो सिकाइ सिद्धान्तमा हुन्छ चाहिँ के त? यो सिकाइ सिद्धान्तमा अगाडि कसरी बढ्छ भन्दा अब कुकुरको प्रयोग गरिएको छ। अब कुकुरको प्रयोग कसरी अगाडि बढ्यो एकदमै बुझ्नु होला। हामी कुकुरको प्रयोगबाट यो सिकाइलाई विस्तृत रूपमा बुझ्दै अगाडि बढ्नेछौँ, जसले गर्दा हाम्रो विषयवस्तु बुझ्न एकदमै सरल सहज हुनेछ। सुरुमा प्याभलोभले अब कुकुरलाई बाकसमा थुनेर राखेका हुन्छन्। बाक्साको नाम खासै उल्लेख गरिएको हामी कहीँ पनि पाउँदैनौँ। प्याभलोभले कुकुरलाई बाकसमा थुनेर राख्छन्, कुकुरलाई मासु दिन्छन्। सुरुमा मासु अथवा मासुको धुलो अथवा खानेकुरा भन्ला जे भनौँ, कुकुरलाई मासुको धुलो दिन्छौँ अथवा मासु दिन्छौँ। मासु दिने बित्तिकै कुकुरले के गर्छ? मासु देखेर मासुका लागि र्याल निकाल्छ, मासुको लागि र्याल निकाल्छ। यो स्वाभाविक थियो, स्वाभाविक कुरा छ। अब त्यसपछि प्रयोगमा के जोडिन्छ भन्दा अब कुकुरलाई मासुको धुलो त्यो मासु दिनुभन्दा अगाडि घन्टी बजाइयो। घन्टीको लागि कुकुरले सुरुमा केही पनि गर्दैन, किनभने घन्टी पछि के हुन्छ उसले केही पनि कल्पना गरेको हुँदैन, अथवा घन्टी पछि के गर्ने उसले केही पनि थाहा हुँदैन। अब घन्टी बजाउँदै मासु दिँदै गर्न थालेपछि, घन्टी बजाउँदै मासु दिँदै गर्न थालेपछि कुकुरले के गर्छ? घन्टीको आवाजमा र्याल निकाल्छ। निकाल्नु पर्ने चाहिँ मासुका लागि थियो, तर घन्टी सँगसँगै मासु दिन थालेको हिसाबले चाहिँ कुकुरले के गर्छ? अब उत्तेजना आउन साथ अब प्रतिक्रिया दिन थाल्छ। भन्नुको मतलब घन्टी सँगसँगै मासु आउने भएको हुनाले मासुका लागि र्याल निकाल्ने कुकुरले अगाडि नै घन्टीको लागि नै र्याल निकाल्छ। अब यहाँनिर बुझौँ, घन्टी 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 के हो त? तटस्थ उत्तेजना। यो सुरुमा है मलाई बुझ्नु होला, किनभने सुरुमा घन्टी बजाउँदाखेरि कुकुरले केही पनि प्रतिक्रिया दिँदैन, त्यो न्युट्रल हो।
ठिक छ, तटस्थ उत्तेजना। उत्तेजना चाहिँ यसबाट केही पनि प्रतिक्रिया आउँदैन भने त तटस्थ। पछि घन्टी बजाउँदै मासु दिँदै, घन्टी बजाउँदै मासु दिँदै गर्न थालेपछि अब प्याब्लोको कुकुरले के गर्छ, ए घन्टी पछि त मासु आउने रहेछ, त्यो सङ्केत उसले जोड्छ अथवा त्यहाँ चाहिँ उसले प्रतिक्रिया जोड्न खोज्दाखेरि चाहिँ अब सम्बन्ध उत्तेजना र प्रतिक्रिया जोड्दाखेरि घन्टीका लागि र्याल निकाल्न सफल हुन्छ। पछि यही घन्टी के हुन्छ, पछि यही घन्टी उत्तेजना बन्छ। कस्तो उत्तेजना बन्छ? घन्टी अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना, यो चाहिँ पछि। ठिक छ। अब यहाँनिर मलाई बुझ्नुहोस्, खाना अथवा मासुको धुलो, त्यसका लागि कुकुरले र्याल निकाल्छ, र्याल निकाल्नु। पछि घन्टीका लागि पनि कुकुरले के गर्छ त, र्यालै निकाल्छ, कि रगत निकाल्छ कि पसिना निकाल्छ, अरू त निकाल्दैन, र्यालै निकाल्छ। अब सामान्य भाषामा भन्छु, त्यसपछि सिकाइको भाषामा लगेर जोड्छु। खानाका लागि र्याल निकाल्ने कुकुरले घन्टी बजाउँदै मासु दिँदै गर्न थालेपछि पछि घन्टीका लागि पनि कुकुरले र्याल निकाल्छ। र्याल निकाल्नु पर्ने वास्तवमा खानाका लागि हो, किनभने खाना स्वाभाविक कुरा हो। खानाका लागि त संसारका सबै कुकुरले र्याल निकाल्छन् होइन। अब मासु छ, मासु नै भएपछि त अब कुकुरले मात्रै होइन, होइन, सबैले र्याल निकाल्छन्। भनेपछि अब खानाका लागि सबैले र्याल निकाल्छन् अथवा सबै कुकुरले मासुका लागि र्याल निकाल्छन्, स्वाभाविक कुरा थियो। तर प्याब्लोको कुकुरले के गर्छ, घन्टी बजाउँदै मासु दिँदै गर्दाखेरि उसले के बुझ्छ, उसको बुझाइ के हुन्छ, धारणा के बनाउँछ भन्दा घन्टी पछि त मासु आउँछ, पछि मासु आउँछ भने अगाडिबाटै तयारी गरौँ, अगाडि नै र्याल निकालौँ भनेपछि पछि घन्टीका लागि पनि कुकुरले र्याल निकाल्छ। अब त्यसो भए यो घन्टी र खानाको सम्बन्ध नै यहाँ के हो त, उत्तेजना प्रतिक्रियासँग हामी जोडेका छौँ। अब त्यसो भए खाना स्वाभाविक उत्तेजना, खाना स्वाभाविक उत्तेजना, किनभने उत्तेजनाले के गर्छ, जहिले पनि प्रतिक्रिया देखाउन बाध्य बनाउँछ। अब खानाले के गर्छ त, र्याल निकाल्छ। भनेपछि खाना स्वाभाविक हो, किन संसारको सबै कुकुरले खानाको लागि र्याल निकाल्छ, स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजनाको लागि देखाउने प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया। अब त्यसो हो भने घन्टी के हो त, घन्टी अस्वाभाविक उत्तेजना, घन्टी अस्वाभाविक उत्तेजना, किनभने घन्टी आफैमा उत्तेजना होइन, किन नभए त संसारका सबै कुकुरले घन्टीका लागि र्याल निकाल्थे, त्यस्तो हुन्छ र हुँदैन नि। जुन कुकुरले अभ्यास गर्यो अथवा त्यो मासुका लागि र्याल निकाल्दै गर्दा घन्टीसँगै मासु आएको थियो, त्यही कुकुरले मात्रै घन्टीका लागि र्याल निकाल्छ। भनेपछि यो अस्वाभाविक हो। अस्वाभाविक उत्तेजनालाई के प्रेसर हुन्छ, खानाको काम गर्नुपर्छ, अथवा यो घन्टीले खानाको काम गर्छ। घन्टी अस्वाभाविक हो तर पनि यसले स्वाभाविक सरहको काम गर्छ। तब त खानाका लागि र्याल निकाल्ने कुकुरले घन्टीका लागि पनि र्यालै निकालेको त एउटै कुरा हो, किनकि यो घन्टीले खानाको काम गरेपछि निस्किने त आखिर र्याल नै हो। त्यसो हो भने यो के हो त, अस्वाभाविक प्रतिक्रिया। अब बुझौँ हामी, प्राणीले अथवा कुकुरले खानाका लागि र्याल निकाल्ने हो सामान्य तरिकाले, तर अभ्यास गरेपछि उत्तेजना प्रतिक्रिया भनेको उसको चाहिँ अभ्याससँग उत्तेजना प्रतिक्रिया भनेको यो उत्तेजना यसका लागि प्रतिक्रिया दिँदै गर्दाखेरि घन्टीको सम्बन्ध स्थापित भएर पछि कुकुरले के गर्छ, घन्टीका लागि पनि र्याल निकाल्छ। त्यसो भए स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया। यहाँसम्म क्लियर हो? ल, जानकी आचार्यजीले सर धमिलो देखिएको छ भन्नुभएको छ, हो र सङ्लो देख्नुपर्ने त कसरी धमिलो देखियो? बुझ्नुभयो साथीहरू कन्सेप्ट? नेपालीमा बुझ्नुभयो? क्लियर प्रभु भन्नुहुन्छ श्रद्धाजी, ठिक छ प्रभु। ल अहिले देखिएको छ भन्नुभएको छ, ठिक छ, ओके गुड। म इङ्ग्लिसमा लेखाइदिन्छु, पहिले नेपालीमै बुझौँ, नेपालीमै बुझेन भने त इङ्ग्लिस त कहाँबाट बुझ्ने त नि। ल सिद्धान्त हो, पछि हामी एमसिक्यू गरेपछि अझ धेरै बुझ्छौँ। ठिक छ, म फेरि भनिदिन्छु सुस्मिताजी, चिन्ता नगर्नुहोस्, लेखिसक्छु नि फेरि भन्छु, कति भन्ने होइन। ल जाने साथीहरूलाई फेरि दिक्क लाग्छ।
अब यहाँ खाना छ, अहिलेको प्रयोगबाटै बुझ्नुहोस्। खाना कुकुरलाई मासु दिन्छौँ, मासुको लागि कुकुरले र्याल निकाल्छ, अथवा प्याब्लोभको सिद्धान्तमा पनि त्यही थियो, मासु दिएपछि कुकुरले र्याल निकाल्छ। पछि मासु दिनुभन्दा अगाडि घन्टी बजाउन थालियो, घन्टी बजाउँदै मासु दिँदै गर्न थालियो। अब घन्टी बजाउँदै मासु दिँदै गर्न थालेपछि त्यो घन्टी र मासु अथवा त्यो निकाल्ने र्यालको सम्बन्ध स्थापित भएर अब पछि मासुका लागि र्याल निकाल्ने कुकुरले के गर्छ त? घन्टीका लागि र्याल निकाल्छ। ठिक छ, घन्टीकै लागि र्याल निकाल्ने बन्छ। त्यो भनेको स्वाभाविक उत्तेजना। खाना स्वाभाविक हो, खाना त स्वाभाविक हो नि त, सबैले त्यो खाना भनेको सबैले त्यसबाट र्याल निकाल्ने हो। त्यसैले त्यहाँ स्वाभाविक उत्तेजनाबाट आउने प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया हो। अस्वाभाविक उत्तेजना भनेको घन्टी, किनभने यो घन्टीले आफ्नै काम गर्न सक्दैन, घन्टीले खानाको काम गर्छ। घन्टीले के गर्छ? खानाको काम गर्छ। त्यसो भए अङ्ग्रेजीमा हेरौँ, स्वाभाविक भनेको कन्डिसन कि अनकन्डिसन? तपाईँलाई लाग्छ स्वाभाविक भनेको त कन्डिसन, तर होइन, त्यो अनकन्डिसन। कसरी छ भन्दाखेरि अनकन्डिसन, यहाँ केही पनि कन्डिसन छैन। कन्डिसन केही छ र? केही पनि छैन। यहाँ छ कन्डिसन, यहाँ कन्डिसन छ। किन कन्डिसन छ? किन कन्डिसन छ भने यो घन्टी, कन्डिसन भनेको शर्त हो नि, कन्डिसन भनेको शर्त। यो घन्टीलाई शर्त छ। के शर्त छ? म घन्टी हुँ तर पनि मैले मासुको काम गर्नुपर्छ, म घन्टी हुँ तर पनि मैले मासुको काम गर्नुपर्छ। किनभने संसारका सबै कुकुरले त घन्टीको लागि र्याल निकाल्दैनन्, तर घन्टीको लागि र्याल निकाल्न सक्ने बनेको हुन्छ। त्यसैले खाना स्वाभाविक उत्तेजना, जसलाई स्वाभाविक भएर अनकन्डिसन, त्यसमा कुनै पनि शर्त छैन, अनकन्डिसन। यहाँ शर्त छ, कन्डिसन। साथीहरू एउटा कन्डिसन छ भन्छौँ नि हामी, हो त्यो कन्डिसन छ भन्नुको अर्थ के त? त्यहाँ शर्त छ, त्यो शर्त के छ त? घन्टीले मासुको काम गर्नुपर्छ। त्यसो भए यहाँ के छ त? अनकन्डिसन स्टिमुलस, अनकन्डिसन रेस्पोन्स। अब यहाँ के हुन्छ त? अब यहाँ पनि कन्डिसन। नबुझ्नु भएको यदि हो भने रेकर्डेड क्लास हेर्नु होला, किनभने यहाँभन्दा बढी भन्न थाल्यो भने फेरि यसको अरू विषयवस्तु छुट्छ। अब हामी एकाइ 3 हेर्दैछौँ है साथी। अब त्यसो भए यहाँ हेरौँ, युसिएस युसिएस युसिआर युसिआर युएस सिआर, यसरी यसको सिकाइ संयन्त्र तयार हुने गर्दछ। ठिक छ, यसरी यसको सिकाइ संयन्त्र तयार हुने गर्दछ। अब भोलि प्रश्न सोध्यो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा खानालाई के को रूपमा प्रस्तुत गरिएको छ, घन्टीलाई के को रूपमा प्रस्तुत गरिएको छ भनेर हामीलाई परीक्षामा प्रश्न सोध्न सक्छ। यहाँनिर हेर्नुहोस् त, अब न्युट्रल स्टिमुलस भनेको छ, घन्टी सुरुमा तटस्थ उत्तेजना हो। अब अनकन्डिसन स्टिमुलस भनेको छौँ, किनभने हड्डी मासु के हो त? अनकन्डिसन, त्यहाँ कुनै पनि कन्डिसन छैन, त्यही भएर कुकुरले र्याल निकाल्छ। ड्युरिङ कन्डिसनिङ भन्यो, कन्डिसनिङ भनेको मतलब त्यहाँ सम्बन्ध, ठिक छ, कन्डिसनिङ सम्बन्ध हामीले के को स्थापित गर्नु त? घन्टी र मासु, किनभने घन्टी बजाउँदै मासु दिँदै, घन्टी बजाउँदै मासु दिँदै गरेको हुनाले पछि कन्डिसनिङ, आफ्टर कन्डिसनिङ भनेको सम्बन्ध स्थापित भइसकेपछि के गर्छ? कुकुरले घन्टीको लागि पनि र्याल निकाल्छ। स्लाइड देख्नुभयो कि नै? अहिलेको स्लाइड देख्नुभयो कि नै? अब जानकीजी आज के भयो तपाईँकोमा? मेरोमा मात्र हो कि प्रभु केही देखिँदैन त भन्नु छ, के भयो त प्रभु त्यस्तो? अरू साथीहरू पनि भन्नुहोस् त ल, अरू साथीहरूको पनि रेस्पोन्स आओस्। दिपाजीले क्लियर भनेपछि सबैकोमा क्लियर छ। ल, यो स्लाइडले यही नै कुरा भन्छ, ठिक छ। यो स्लाइडले यति नै भन्छ कि सुरुमा केही पनि हुँदैन भनेको सुरुमा घन्टीले केही काम गर्दैन, जब खानासँग हामी सम्बन्ध जोड्छौँ पछि त्यो खानाले खानाको सम्बन्धले घन्टीले पनि के गर्छ? खाना काम गर्छ। जस्तो म तपाईँलाई एउटा बुझ्ने इक्जाम्पल दिइदिन्छु। चुम्बक र फलाम, फलामले फलाम समाउँदैन। मलाई बुझ्नु है, छोटो इक्जाम्पल। फलामले फलाम समाउँदैन, तर तपाईँले त्यो फलामलाई चुम्बकसँग निकै बेर घोट्नुभयो भने, निकै बेर घोट्नुभयो भने एकछिन भयो भने त्यो फलामले अर्को फलाम समाउँछ। ठिक छ? हो, त्यस्तै भन्न खोजेको हो क्या, यहाँ सम्बन्ध स्थापित भएको मात्रै हो भन्नु। त्यसो भए यसको विशेषता हेरौँ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हेरौँ। विशेषता महत्त्वपूर्ण छ। अब यहाँ हेर्नुहोस्, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता। एकदमै बुझ्ने कोसिस गरौँ है यसको विशेषता। उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, शून्यता, विच्छेद वा विलोपन, पुनःप्राप्ति वा आकस्मिक प्राप्ति, शाब्दिक साहचर्य सिकाइ, विपरीत सम्बन्ध सिकाइ, उच्च स्तरीय अनुबन्ध। यी सबैमा सबैभन्दा महत्त्वपूर्ण माथिका दुईवटा, हुन त सबै महत्त्वपूर्ण छन्, तर पनि विशेष महत्त्व माथिका दुईवटा रहेका छन्। लेखिसक्नु होला, हामी संक्षिप्तमा यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। लेखिसक्नुभयो? तर लास्टको भन्दा चाहिँ उच्च स्तरीय अनुबन्ध। ल, अब त्यसो हो भने अब यहाँनिर हेर्नुहोस्, यो भनेको के हो पहिला मलाई भन्न दिनुहोस् है। अब च्याट नगर्नुहोस् है, एकछिन मलाई भन्न दिनुहोस्। उत्तेजनाको सामान्यकरण र उत्तेजनाको विभेदीकरण। पहिलो कुरा बुझ्नुहोस्, सामान्यकरण र विभेदीकरण जहिले पनि उत्तेजनाको हुन्छ, त्यसपछि सिकाइको होला, त्यसपछि सिकाइको होला। सुरुमा सामान्यकरण र विभेदीकरण हुने भनेको उत्तेजनाकै हो। अब बुझौँ, सामान्यकरण भनेको चिन्नु, विभेदीकरण भनेको फरक छुट्याउनु। सामान्यकरण भनेको चिन्नु, चिन्नु भनेको अब यहाँ हेर्नुहोस्, समान उत्तेजनाको पहिचान, समान उत्तेजनाको पहिचान अथवा उत्तेजनालाई चिन्नु, ठिक छ। अब विभेदीकरण भनेको विशिष्ट उत्तेजना अथवा फरक उत्तेजना पहिचान, यो भनेको फरक छुट्याउनु। यसलाई बुझ्ने कोसिस गर्नुहोस् है।
यसलाई बुझ्ने कोसिस गर्नुहोस्, म इक्जाम्पलबाट बुझाउने कोसिस गर्छु। सामान्यकरण हामी भन्छौँ नि, सामान्यकरण गर्न सकियो भन्छौँ। सामान्यकरण भनेको मतलब चिन्न सक्नु, चिन्न सक्नु, पहिलाको जस्तो हो भने हो भन्न सक्नु, अथवा मिल्छ भन्नेदेखि मिल्नु भन्न खोजेको। सामान्यकरण भनेको मिल्नेसँग जोडिएर आउँछ। विभेदीकरण भनेको विभेद गर्ने, त्यो भनेको छुट्याउने, ठिक बेठिक अथवा फरक के छ छुट्याउने। यसलाई हामीले इक्जाम्पलबाट बुझ्न सक्छौँ। प्याभलोभको सिकाइ सिद्धान्तमा यो घन्टी बजाइरहेको थियो, यो घन्टी बजाइरहेको थियो, यो घन्टी बिग्रियो, किनभने घन्टी बजाउँदै र्याल निकाल्दै गर्थ्यो कुकुरले, यो घन्टी बिग्रियो भने यो घन्टीमा र्याल निकाल्छ कि निकाल्दैन? यो घन्टी बिग्रियो, यो सुरुको यो घन्टी बिग्रियो। अब प्याभलोभले बजारबाट यो घन्टी किनेर ल्याए, यो घन्टी बजाउँदाखेरि कुकुरले र्याल निकाल्छ कि निकाल्दैन भन्दाखेरि यो घन्टीको आवाजमा कुकुरले पनि र्याल निकाल्छ। किन भन्दा अब बुझ्नुहोस् है, किन भन्दा सुरुको र यसमा खासै आवाज फरक आउँदैन। यो घन्टी, यो ए घन्टी, यो बी घन्टीमा आवाज फरक आउँदैन। उसले के गर्छ, आवाज एउटै हो भन्छ, चिन्छ क्या, सामान्यीकरण गर्छ। अब दोस्रोमा यो घन्टी बिग्रियो, अब प्याभलोभले यो घन्टी ल्यायो, अब यो घन्टीको लागि र्याल निकाल्छ कि निकाल्दैन? फेरि सर मुसो बन्यो भन्नु होला। यो घन्टीमा आवाज अथवा यो घन्टीको आवाजमा र्याल निकाल्छ कि निकाल्दैन? अब निकाल्दैन, किनभने उसले फरक पहिचान गर्यो। यसको आवाज र अहिले आज बजाएको आवाज फरक छ है, हिजोको र आजको आवाजमा फरक छ। अब यहाँनिर र्याल निस्किँदैन, किन भन्दा फरक छुट्याएको छ। अर्को इक्जाम्पल दिन्छु। साना बच्चाहरूले साडी लगाएका जति अथवा कुर्ता सुरुवाल लगाए जति सबै महिलालाई आमा ठान्छ। सानो बच्चाले साडी लगाएको अथवा कुर्ता सुरुवाल लगाएको सबै लेडिजलाई आमा अथवा मम्मी ठान्छ भने ढाका टोपी लगाएको जति सबैलाई हजुरबुवा ठान्छ, अथवा दारी जुङ्गा भएका जति सबै हजुरबुवा अथवा बुवा ड्याडी ठान्छ। त्यो किन भन्दा उसले सामान्यीकरण गरेको छ कि जुङ्गा भएका हजुरबुवा, सामान्यीकरण चिनेको हो, तर पछि पछि गएर जुङ्गा भएका सबै बुवा हजुरबुवा भन्छ भन्दैन, किनभने जुङ्गा भए पनि मेरै हजुरबुवा चाहिँ आफ्ना हुन्, छुट्याउँछ, पछि छुट्याउन सक्छ। छुट्याउनु भनेको विभेदीकरण, चिन्नु भनेको सामान्यीकरण। अर्को इक्जाम्पल दिन्छु। सामान्यीकरण ठुलो सङ्ख्यामा हुन सक्छ, विभेदीकरण सानो सङ्ख्यामा हुन्छ। ठिक छ। अब यहाँ बुझ्नुहोस्, सामान्यीकरण ठुलो सङ्ख्यामा हुन्छ, विभेदीकरण सानो सङ्ख्यामा हुन्छ। जस्तै तपाईँले बजारबाट 1 किलो चामल किनेर ल्याउनु भयो, 3-4वटा घुन लागेछ, अब के गर्नुहुन्छ? 1 किलो चामल ल्याएको, 2-4वटा किरा परेछ अथवा घुन परेछ भन्नुहोस्, अब के गर्नुहुन्छ? पहिला चामल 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 छुट्याएर 3-4वटा भएका ती किरा निकाल्नुहुन्छ अथवा घुन निकाल्नुहुन्छ कि सुरुमा 3टा घुन निकालेर बाँकी चामल छुट्याउनुहुन्छ? पक्कै पनि तपाईँले के गर्नुहुन्छ, 3टा किरा निकालिदिनुहुन्छ अथवा 3टा घुन निकालिदिनुहुन्छ, चामल आफै छुट्टिन्छ। भनेको मतलब त्यो 3टा घुन तपाईँले चिन्नुभयो, निकाल्नुभयो, समूहमा फरक छ नि त, समूहमा फरक छ भनेपछि समूहमा भएको फरकलाई पहिचान गर्नु चाहिँ विभेदीकरण हो। ठिक छ। अघि चामल चामल छुट्याएर बसेर चाहिँ मैले 3टा घुन छुट्याएँ त भन्नुहुन्न नि त। ओ, यी दुईटा इक्जाम्पल थिए। कुरा क्लियर? ल, यहाँसम्म कुरा क्लियर छ। शून्यता, विच्छेद, विलोपन नियमित रूप, अब म लेखाउँदिनँ है, अब म लेखाउँदिनँ, बुझ्ने मात्रै। शून्यता, विच्छेद, विलोपन भनेको नियमित रूपमा उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध नहुँदा सिकेको सिकाइ हराएर जान्छ। नियमित रूपमा उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध नहुँदा सिकेको सिकाइ हराएर जान्छ। जस्तो प्याभलोभको सिकाइ सिद्धान्तमा नि घन्टी बजाउँदै मासु दिँदै, घन्टी बजाउँदै मासु दिँदै गएर कुकुरले र्याल निकाल्यो, तर पछि मासु चाहिँ आफै खाने, घन्टी मात्रै बजायो भने त्यो कुकुरले सधैँभरि र्याल निकाल्छ। मलाई भन्नुहोस् त, अब कुकुरलाई कति दिने हो? कहिलेकाहीँ त म आफै खान्छु, अब र्याल निकालिहाल्छ कुकुरले। आज नै घन्टी बजाएको छ मासु दिएको छैन, भोलि नै घन्टी बजाएको छ मासु दिएको छैन। अब त्यो कुकुरले वर्षौँसम्म मासु नदिँदा पनि घन्टीको आवाजमा र्याल निकाल्छ। अब निकाल्ने दर कम हुँदै हुँदै बन्द गरिदिन्छ, किनभने घन्टी मात्रै बज्छ, मासु आउँदैन।
र्याल निकाल्न बन्द गरिदिन्छ। हो, त्यही हो शून्यता विच्छेद विलोपन भनेको। नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बीच त्यहाँ सम्बन्ध स्थापित भएन, सिकेको सिकाइ हराएर जान्छ। चौथो नम्बरमा छ आकस्मिक प्राप्ति पुनः प्राप्ति। आकस्मिक प्राप्ति भनेको यो उत्तेजना र प्रतिक्रियाको सम्बन्ध नहुँदाखेरि सिकाइ हराएको थियो, फेरि कुनै न कुनै बेला उत्तेजना र प्रतिक्रियाको सम्बन्ध भयो, सिकाइ फेरि सुरु हुन्छ। त्यही कुकुरलाई मासु नदिएको महिना दिनसम्ममा र्याल निकालेन, तर एक दिन घन्टी बजाएर मासु दिने बित्तिकै भोलिपल्टबाट र्याल निकाल्छ। अरू कुकुरले त निकाल्दैनन्, त्यही कुकुरले मात्र निकाल्छ, किनभने बानी परेको छ। जस्तो मैले यो प्याभलभको सिकाइ सिद्धान्त आजभन्दा झन्डै 1-1.5 महिना अगाडि पढाएको थिएँ। त्यतिखेर पढाउँदा बुझ्नु भएको थियो, बिचमा फेरि बिर्सिनु भएको थियो। आज यो सिद्धान्त पढाउँदा अस्ति नै भन्दा सजिलो भएको। मैले इक्जाम्पल दिँदैछु है, अस्ति नै पढाउँदा भन्दा आज यो सिद्धान्त अझ सजिलो लागेको, सजिलो लाग्यो होला। किन भन्दा बिचमा हराइसकेको थियो सिकाइ, बिचमा हराइसकेको थियो, फेरि त्यही खालको उत्तेजना पाउनुभयो नि तपाईँले, त्यही खालको चाहिँ सम्बन्ध स्थापित भयो, अब फेरि सिकाइ सुरु हुन्छ। बिर्सिनु भएको रहेछ भने पनि आज फेरि रिफ्रेस भयो, ए कन्डिसन अनकन्डिसन, ए स्वाभाविक उत्तेजना अस्वाभाविक, अब क्लियर भयो नि त। हो, आकस्मिक प्राप्ति भनेको हराएको सिकाइ त्यस्तै खालको उत्तेजना पाउन साथ सिकाइ अगाडि बढ्छ। शाब्दिक सहचार्यात्मक सिकाइ भनेको छौँ, यो भनेको शब्द मार्फत सिकाइ भन्नु खोजेको, शब्द मार्फत सिकाइ भन्नु, शब्दबाट सिक्ने भन्न खोजेको। विपरीत सम्बन्ध सिकाइ, विपरीत सम्बन्ध भनेको जसरी सिक्ने त्यसै गरी बिर्सने, जसरी सिक्ने त्यही माध्यमबाट बानी हटाउने। मैले जहिले पनि दिने गरेको दुईटा इक्जाम्पल, खैनी खाने व्यक्तिले ल्वाङ सुकुमेल खाएर त्यो खैनी खाने बानीलाई विस्थापित गर्न सक्छ। अर्को भनेको मोबाइल चलाउने बच्चालाई यस्तो भूतको हुन्छ अथवा डरलाग्दो आवाजहरूको त्यस्तो इमेज अथवा त्यस्तो वालपेपर त्यस्तो भिडियोहरू देखाइदियो भने बच्चाले अर्कोपल्ट मोबाइल कम चलाउँछ। भनेको मतलब जसरी सिकाइ हुन्छ त्यसै गरी त्यो सिकाइ हराएर जान्छ, जसरी सिकाइ हुन्छ त्यसै गरी त्यो सिकाइ हराएर जान्छ भन्ने कुरा विपरीत सम्बन्धन सिकाइ हो। उच्च स्तरीय अनुबन्ध भनेको छ, यो उच्च स्तरीय अनुबन्ध भनेको नियमित रूपमा उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ माथिल्लो श्रेणीको हुन्छ। उच्च स्तरीय अनुबन्धलाई माथिल्लो दर्जाको सिकाइ भन्न सक्छ, किनभने सुरुमा घन्टीको लागि र्याल ननिकाल्ने कुकुरले पछि त घन्टीको लागि पनि त र्याल निकाल्न सक्ने बन्यो नि त। हो, त्यो कुरालाई जोडेर हामी हेर्न सक्छौँ। भोलि तपाईँलाई यहाँबाट प्रश्न बढी सोद्धाखेरि यो दुईटा सामान्यीकरण र विविधीकरण। कहाँ मेडम हो, माध्यम हो, ए माध्यम ठिक छ होला, माध्यम माध्यम कहाँ माध्यमबाट जसरी सिक्ने त्यही माध्यमबाट बानी हटाउने, जसरी सिक्ने अथवा जसरी सिकेको हुन्छ, जुन स्वरूपबाट सिकाइ हुन्छ त्यही स्वरूपबाट त्यो सिकेको सिकाइलाई हराउने अथवा हटाउने भन्ने, किनभने त्यसले नकारात्मक असर गर्न सक्छ भन्ने मानसिकताबाट जोड्न खोजेको। यहाँसम्म क्लियर? ल, अब त्यसो भए यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता हेरौँ। ठिक छ, अहिले कस्तो प्रश्न सोध्छ एकछिनमा हेरौँ न, कस्तो प्रश्न सोध्छ अहिले हामी एकछिनमा हेरौँ। त्यसको शैक्षिक उपयोगिता हेरौँ। शैक्षिक उपयोगिता के को शैक्षिक उपयोगिता? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता। नयाँ बानी अथवा आदत भन्छ, नयाँ बानी निर्माण गर्न, यो भनेको पुरानो बानी हटाउन, पुरानो बानी हटाउन, आदत र अनुशासन। यसलाई साथीहरूले किवर्ड मान्नुहोस् है, यो किवर्ड हो, किवर्ड भनेको प्रश्न धेरै सोध्न सक्ने, ठिक छ।
किवर्ड भनेको प्रश्न धेरै सोध्दैन, यसको कन्सेप्ट बुझ्नुहोस्। आदत भनेको बानी निर्माण गर्नु, अनुशासन भनेको अनुशासन कायम गर्नु, अर्को भनेको पशुलाई तालिम दिन। अब यो नयाँ बानीलाई राम्रा बानी पनि भन्ला है, पशुलाई तालिम दिन, खेलकुदलाई प्रभावकारी बनाउनु, खेलकुदलाई प्रभावकारी बनाउनु। अब यसको आलोचना चाहिँ के हो त? यो सिकाइ सिद्धान्तमा आलोचना चाहिँ के भनेर गरिन्छ होला त? यति धेरै त कुरा यहाँनिर जोडेर आयौँ हैन, तर यसको आलोचना के होला त भन्दाखेरि अब उत्तेजना र प्रतिक्रियालाई बढी जोड दिन्छ, सिकाइ अस्थायी हुन्छ, सिकाइ अस्थायी हुनु, किनभने अब नियमित रूपमा त्यो व्यवहार देखाउन सकेन नि त। घन्टी बजाउँदै गर्दा मासुको लागि र्याल निकाल्ने कुकुरले घन्टीको लागि र्याल निकाल्यो, तर सधैँभरि र्याल त निकालेन नि त। त्यही भएर हामीले भन्यौँ सिकाइ अस्थायी हुन्छ। अर्को भनेको अभ्यासको न्यून भूमिका, अभ्यासको भूमिका एकदम कम हुन्छ, सिकारु निष्क्रिय, सिकारु निष्क्रिय। त्यही भएर त भन्छौँ हामी यो सिकाइ सिद्धान्तलाई उद्देश्यपूर्ण सिकाइमा जोड नदिने भनेर, ठिक छ। साना बालक र पशुमा मात्र उपयोगी, साना बालबालिका भनौँ भने बालक, साना बालबालिका र पशुहरूमा मात्र उपयोगी, साना बालबालिका र पशुहरूमा मात्र उपयोगी। सर टल्केको ठाउँको के हो भन्नुहुन्छ भने साना बालबालिका र पशुहरूमा उपयोगी, ठिक छ। मलाई बोलेको सुन्नु होला, साना बालबालिका र पशुहरूमा उपयोगी। हरूपछि के छ भन्नुभएको छ? साना बालबालिका र पशुहरूमा मात्र उपयोगी, साना बालबालिका र पशुहरूमा मात्र उपयोगी। ठिक छ, बुझिन्छ साथीहरू? हेलो हेलो, बुझिएको छ। हामी यो सिकाइ सिद्धान्तलाई यति नै गर्छौँ। आजलाई हामीले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई यति नै छलफल गऱ्यौँ। अब हामी भोलिको कक्षामा चाहिँ कार्यपरक र प्रयत्न र भुल सिद्धान्तलाई छलफल गर्नेछौँ, ठिक छ। त्यसो हो भने ल सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त, सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस्। झन्डै हामी यो विषयवस्तुबाट 10-15वटा प्रश्नहरू हेर्नेछौँ। ओके, अब यो त्यही हो, यसको समरी हो। अब सम्बन्ध नहुनुभन्दा अगाडि खानाका लागि रियाल निकाल्थ्यो, खानासँग घन्टी बजाउँदै सम्बन्ध स्थापित भएपछि पछि खानासँगै घन्टी, घन्टीसँगै खाना गर्दाखेरि घन्टीको आवाजमा पनि पछि कुकुरले रियाल निकाल्न सक्छ भन्ने कुरा हो। क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोगिता के का लागि हुन्छ अथवा के का लागि उपयोग गरिन्छ? यसको सही उत्तर हो आदतको निर्माण र अनुशासन निर्माण भन्छौँ। आदत र अनुशासन, अप्सन ए।
यसको किवर्ड भनेको थिएँ मैले अघि नै। प्याभलभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार मध्ये देहायक मध्ये कुन चाहिँ अथवा सिकाइको प्रमुख आधार कुन मिल्छ होला त? अब अङ्ग्रेजीमा छ, अङ्ग्रेजीमा भए पनि साथीहरू धेरै त्यस्तो तनाव मान्नु परेन। इन्ट्युसन, रिफ्लेक्ट एक्सन, रियलाइजेसन र अन्तिममा छ इमिटेसन। इमिटेसन भनेको नक्कल हो। अब यो अनुकरण भन्दा पनि विशेष गरी बढी केसँग केन्द्रित छ त? रिफ्लेक्ट एक्सन, किनभने यसको नामै के छ? क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी, शास्त्रीय सिकाइ अथवा प्रत्यावर्तन सिकाइ सिद्धान्त भन्छ। यो कर्णाली प्रास 79मा सोधेको प्रश्न हो। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो भन्छ। असल बानी निर्माण, अभ्यासमा जोड, कार्यक्रमबद्ध शिक्षण, पुनर्बलको प्रयोग। यसको सही उत्तर हो नझुक्किने। गलत उत्तर भन्ने साथीको नाम लिन्छु है म, दिपाजी। दिपाजी अभ्यासमा जोड हो, बी भन्नुभएको थियो तपाईँले। शास्त्रीय सिकाइले अभ्यासमा जोड दिन्छ, झन् अभ्यासको भूमिकै छैन भने होइन। सरी भन्नुहोस् है, सरी भन्नुहोस्। यसको सही उत्तर अप्सन ए, असल बानीको निर्माण। हामीले अघि नै भनिसक्यौँ, असल अथवा नयाँ अथवा राम्रा बानीको निर्माण गर्ने, नराम्रा बानी हटाउने। राजेन्द्रजी ए रहेछ भन्नुभएको छ, तपाईँको पनि मिस्टेक थियो कि क्या? तपाईँको पनि मिस्टेक थियो कि क्या? यहाँ दुईजना दिपाजी हुनुहुन्छ क्या साथी? दिपा ओलीजी चिन्ता नगर्नु। दुई तिनजना साथीहरू नाम जुत्छ क्या, अब के गर्ने, साथीहरू नामै सर्टकट राख्नुहुन्छ भने दुईजना हुनुहुन्छ क्या दिपा, एकजना डिआइपिए हुनुहुन्छ, अर्को डिपिए। के गर्ने अब, यहाँ धेरै साथीहरूको यहाँ नाम जोइन हुन्छ। ल ओके, त्यही भएर एउटालाई गाली गर्दा फेरि मलाई नै भनेर नभन्नु। ल अहिले त केही छैन, आजभन्दा 2 वर्ष अगाडिको प्राविको सेकेन्ड पेपरमा एउटै नाम गरेको साथी 4जना हुनुहुन्थ्यो क्या, अचम्म त त्यहाँ थियो, एउटै नाम गरेको साथी 4जना हुनुहुन्थ्यो, अन्त गाह्रो थियो। ल अगुल्टाले पोलेको कुकुर बिजुली चम्कँदा तर्सन, चम्किनु भएको छ, चम्कँदा भनेर बुझ्नुहोस्। अगुल्टाले पोलेको कुकुर बिजुली चम्किँदा तर्सिनु, यो तलको मध्ये केसँग सम्बन्धित छ? यो प्रश्नको उत्तर मिलाउनु भयो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका हरेक प्रश्नको उत्तर तपाईँले मिलाउन सक्नुहुन्छ। यसको व्याख्या गर्नुपर्छ? पर्दैन। यसको सही उत्तर अप्सन बी, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया व्यक्त गर्नु। यो सिकाइ सिद्धान्तको मान्यतै त्यही हो। प्राणीले अस्वाभाविक उत्तेजनाका लागि, ठिक छ, अस्वाभाविक उत्तेजना भनेको घन्टी, घन्टीका लागि स्वाभाविक उत्तेजना सरह भनेको मासुका लागि र्याल निकाले सरह निकाल्नु। अब यो प्रश्नमा सुरुमा कुकुरलाई पोलेको त केले? अगुल्टाले। अगुल्टो स्वाभाविक हो, कुकुर तर्सिनु पनि स्वाभाविक हो, तर बिजुली चम्किनु त अस्वाभाविक हो नि त। किनभने बिजुलीले के को काम गर्नुपर्छ? बिजुलीले अगुल्टाको काम गर्नुपर्छ। त्यही भएर बिजुली अगुल्टाको काम गर्छ, त्यसैले बिजुली अस्वाभाविक उत्तेजना हो। अस्वाभाविक उत्तेजनाबाट निस्किने प्रतिक्रिया पनि स्वाभाविक उत्तेजना सरहकै हुन्छ। अब यहाँ नकारात्मक सकारात्मक भन्ने कुरा हुँदैन, तपाईँले हेर्ने भनेको अप्सन ए र बीमा हो। अब अप्सन एमा के छ? स्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक उत्तेजना सरह त होइन नि त, अस्वाभाविकका लागि चाहिँ स्वाभाविक सरह हो। त्यही भएर यो प्रश्नको उत्तर अप्सन बी सही हुन्छ। ठिक छ। अब खानाका लागि र्याल निकाल्ने कुकुरले घन्टीका लागि र्याल निकाल्छ, अगुल्टाका लागि तर्सने कुकुरले बिजुलीका लागि तर्सन्छ। साथीहरूले कुराकानी बुझ्दै हुनुहुन्छ, जे पनि खुसी लागेको छ है मलाई चाहिँ। धेरै साथीहरूले मिलाउनु भयो, अनि नमिलाए त नाम आइहाल्छ होइन। ल यसको सही उत्तर अप्सन ए, स्वाभाविक उत्तेजना। स्वाभाविक उत्तेजना खाना, जसरी अघिको प्रश्नमा अगुल्टो थियो। प्रश्न नम्बर 6, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार घन्टीको मिल्दोजुल्दो जुनसुकै आवाजमा, मिल्दोजुल्दो भनेको छ, ठिक छ, घन्टीको मिल्दोजुल्दो आवाजमा जुनसुकै आवाजमा, यसको सही उत्तर हो अप्सन सी उत्तेजनाको सामान्यकरण। किनभने उसले चिनेको हो नि त, जुनसुकै भनेपछि उसले चिनेको। प्रावि शिक्षक सेवा आयोग 80 मा सोधेको प्रश्न, स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउनु, अस्वाभाविक उत्तेजनाका लागि पनि स्वाभाविक प्रतिक्रिया सरह देखाउने जसलाई हामी अस्वाभाविक भन्छौँ। यसको सही उत्तर हो option C classical conditioning reflex theory. अब यहाँ हेर्नुहोस्, बच्चा रुन्छ, उसलाई खाना दिइन्छ, त्यसैले बच्चा खाना चाहना गर्दाखेरि ऊ रुन्छ। भनेपछि अब यो के को उदाहरण हो भन्दाखेरि अब यो गरेर सिक्ने भन्दा पनि यो शास्त्रीय सिद्धान्तसँग मेल खान्छ। निम्नमध्ये कुन कारकले शास्त्रीय सम्बन्धनलाई असर गर्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई चाहिँ कुन कारक तत्त्वले असर गर्छ होला त? समयको निकटता, जस्तो आज घन्टी बजायो भोलि मासु दिने हो कि, वातावरण त्यो घन्टी बजाएको आवाजै नसुनिने हो कि, पुनरावृत्ति एक दिन मात्रै अभ्यास गर्ने हो कि त्यो दिनै पछि चाहिँ हामीले त्यसलाई चाहिँ दोहोऱ्याउँदै जाने हो, अथवा माथिका सबै। यो सबैभन्दा त अब बुझ्नुभयो होला साथीहरूले, अप्सन डी माथिका सबै। शिक्षक सेवा आयोग प्रावि 78 मा सोधेको प्रश्न, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्छ भने यसलाई हामी के भन्छौँ? यो ठ्याक्कै प्याभलभको सिकाइ सिद्धान्तबाट सोधेको प्रश्न। नमस्कार गर्न सिकाएको सबैलाई नमस्कार गर्छ, बाटामा भेटे जति सबैलाई नमस्कार गर्छ, ठुला साना आफ्ना अरू सबैलाई नमस्कार गर्छ, सबैलाई नमस्कार गर्न सक्यो, उत्तेजनाको सामान्यीकरण, किनभने त्यही कुरालाई उसले सामान्यीकरण गरेको हो। अब यदि उसले नमस्कार गर्न सिकेर आफ्नो मामालाई मात्रै नमस्कार गरे भए विभेदीकरण हुन्थ्यो। सङ्घीय प्रास 81 मा सोधेको प्रश्न, तल दिइएका सिकाइ सिद्धान्त मध्ये सिकारुहरूमध्ये अथवा सिकाइ सिद्धान्त मध्ये सिकारु निष्क्रिय हुने सिद्धान्त कुन? भन्नाले सिकारुको सक्रिय सहभागिता नहुने कुनमा होला त? पक्कै पनि अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। ल आजको लागि अन्तिम प्रश्न, आजको लागि अन्तिम प्रश्न, विलोपनको अर्थ के भनेको छौँ? विलोपनको अर्थ अप्सन बी उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुनु। यदि बलियो हुन्थ्यो भने त सिकाइ त्यो हराएर जाँदैन थियो, कमजोर हुनु भनेको मैले अघि नै भनेको थिएँ नि, घन्टी बजाउँदै मासु दिँदै गर्दा र्याल निकाल्थ्यो कुकुरले, पछि मासु दिन बन्द गरेर घन्टी मात्रै बजायो भने कुकुरले र्याल निकाल्दैन। त्यसैले यसको सही उत्तर अप्सन बी उत्तेजना प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुनु। हामीले 12वटा प्रश्न हेऱ्यौँ, हामीले 12वटा प्रश्न हेऱ्यौँ, कतिवटा मिलाउनु भयो? सबै मिल्यो? वा गुड गुड, कस्तो राम्रो कोपिलाजी। अरू साथीहरू? ल सबै मिल्यो भन्दै हुनुहुन्छ कुब्लाजी। अरू साथीहरू ओम प्रकाश जीको 10वटा मिल्यो, सुजिताजीको सबै मिल्यो। गुड। स्वर्णिमाजी thank you sir, शुभरात्रि भन्नुहुन्छ। हस् ल, एउटा मिस्टेक, ल ठिक छ। जे साथीहरूले सिद्धान्त गाह्रो भन्नुहुन्थ्यो, गाह्रो हो रहेछ। यति नै क्षेत्रबाट हामीले जोडेर बुझेर हेऱ्यौँ। यी क्षेत्रबाट प्रश्न सोध्यो भने राजेन्द्रजी एभरेज, सतीक्षाजी बिचबिचमा लाइन गएको थियो, कम मिल्यो त्यही भएर। अहिले सजिलो भएको छ सर भन्नुभएको छ। अब सुरुमै पढेर अहिले रिपिट गर्ने साथीहरूले त 100% बुझ्नुभयो। आज मात्रै फर्स्ट टाइम यदि यो पढ्दै हुनुहुन्छ भने अलिअलि कन्फ्युजन होला, भोलि रेकर्ड हेर्नुहोस् मजाले बुझिन्छ। त्यही हो, फेरि विलोपन नहोस्, सिकेको सिकाइ परीक्षासम्म हराएर चाहिँ नजाओस्, नियमित रूपमा अभ्यास गर्नुहोस् है, घरमा पढ्नुहोस्। हुन त अब एक दुई दिन हामी सिद्धान्तसँगै जोडिन्छौँ, सजिलो हुन्छ। मलाई चाहिँ अलिकति गाह्रो भयो सर भन्नुहुन्छ निर्मला चाहिँ, तपाईँको नेटले काम नगरेर भिडियो राम्रोसँग देख्नु भएन नि। ल बुकमा पहिला पढ्दा 12मा नबुझेको आज मजाले बुझेँ सर भन्नुहुन्छ कपिलाजी, thank you. विषयवस्तु बुझिन्छ, एमसिक्यू गरेर अझ बढी बुझ्नुभयो जस्तो लाग्छ मलाई। ठिक छ, आजलाई हामी यति नै गरौँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। यसपछिको क्लास कन्टिन्यू हुन्छ होला। शुभरात्रि, नमस्ते।
सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत छ। के छ, आरामै?